ल माङसेवारो, आज राष्ट्रिय विभूति महागुरु फल्गुनन्द ज्युको कर्मभूमि लब्रेकुटीमा विशेष गरेर महागुरु फल्गुनन्द ज्युको यो सत्याङमा धर्म दर्शनको खोज अनुसन्धानको क्रममा म यहाँ आइपुगेको छु र विशेष गरेर आज हामीसँग सत्याङमा धर्म दर्शनका एक अग्रज व्यक्तित्व, किराँत सत्याङमा सेवा सङ्घका केन्द्रीय अध्यक्ष, किराँत धर्म सत्याङमा समन्वय समितिका अध्यक्ष ज्ञानोदय दाई हुनुहुन्छ।
हुन्छ,
र अहिले यो महागुरु फल्गुनन्द सम्बन्धी धेरै ज्ञाता र विज्ञ पनि हुनुहुन्छ र विशेष गरेर यो महागुरुको कर्मभूमि पवित्र भूमिमा आज हामी यहाँ आइपुगेका छौँ र केही कुराहरू जुन यहाँ अहिले यो पूजापाठहरू भइरहेको छ र यो सन्दर्भमा म केही कुराहरू उहाँबाट चाहिँ थोरै जान्न चाहन्छु, केही जानकारी म दिन पनि चाहन्छु। सेवारो
सेवारो, धन्यवाद।
हजुर, यो विशेष यो अहिले यहाँ पूजापाठ भइरहेको छ होइन, यसको बारेमा थोरै बताइदिनुहोस् न यो।
म त त्यति विज्ञ त छुइनँ, तरै पनि महागुरुले जुन 1988 सालको जुन एउटा मुजुल्का यहाँ तमाम सतथुम हाम्रा किराँतीहरूले भेला पारेर जुन उद्देश्य दिनुहुँदाखेरि जुन यस ठाउँमा जुन त्रिकोणी कुण्ड र यो सिद्धथानलाई तिमीहरूले प्रमुख आधार मानेर पानी नपर्दा पानी माग्ने, पानी बढ्ता भएमा घाम माग्ने, यो चाहिँ तिमीहरूको निम्ति चाहिँ यो सिद्धथान र यो त्रिकोणी यज्ञ कुण्डलाई तिमीहरूले दिइराखेको छु भन्ने कुरो छोटो मैले भेटेको अनुसार भनिदिएँ।
ए हवस्, धन्यवाद। अनि विशेष गरेर यो त्रिकोणी जुन यहाँनिर छ यो चाहिँ महागुरु आफैले चाहिँ निर्मित महागुरुकै पालामा?
पालामा यो जुन बनाएको थियो, जुन हामी देवबहादुर गुरुसँग यहाँ पहिलो खोज अनुसन्धानमा हुँदा यो यस्तो सुरक्षित यति त थिएन, यो पछि बनिएका हुन्।
हजुर हजुर, ए हजुर, ए
त्यति बेला म आउँदाखेरि यहाँ कपी र कलम मात्रै देखेँ पहिलोचोटि आउँदा।
पहिलोचोटि आउँदा
अनि फर्केपछि यो के हो त भनेर मैले सोधेँ। सोद्धाखेरि जाँचमा पास हौँ भनेर चाहिँ यी सिद्धथानमा सम्पूर्ण विद्यार्थीहरू आएर उनीहरूले चाहिँ एउटा शक्ति मागेको कुरो चाहिँ मैले त्यति बेला सुने।
महागुरुको पालामा महागुरु स्वयंले चाहिँ जुन अहिलेको यो भौतिक संरचनाहरू निर्मित भइसकेको छ यस्तो चाहिँ थिएन।
थिएन,
हजुर यहाँनिर गुरु लाफाङसँग पनि प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित हुँदा पनि डट कपीहरू राख्ने थियो, तर अहिले केही संरचनाहरू पनि यहाँ बनिएको पाइयो होइन।
थियो, हुन्छ, बनिएको
विशेष गरेर महागुरु फल्गुनन्दज्यूले लगभग कति सालतिर होला यो त्रिकोणी यहाँनिर निर्मित गर्नुभएको?
होइन। यो चाहिँ अब जस्तो यो आठ जिल्ला मन्दिर छ, यो आठ जिल्ला मन्दिर चाहिँ तुम्बापुरको योगदान हो र महागुरुले जुन सत्याङमा नामाकरण भएको पनि थियो, त्यति बेलै चाहिँ महागुरुले चाहिँ यीहरू चाहिँ दिइराखेको यहाँ यहाँ भनेर भनेको।
हजुर हजुर हजुर, ए हजुर,
र पछि सतथुम छैन, अब यहाँ माथि चाहिँ तुम्बापुरको एउटा उस आशबहादुर सुब्बाको यो ठुलो योगदान चाहिँ त्यहाँ छ र त्यो जुन त्रिशुल कमाएको पनि उसैले कमाइदिएको भनेछ, हामी भरे देख्न सक्छौँ होइन।
ए हजुर, ए महागुरु फल्गुनन्दज्यूले बोक्नुभएको त्रिशूल
त्रिशुल पनि कुरा चाहिँ त्यो छ, तर के कति सत्य कुरो हो त्यो कुरो बुढाहरू छन्, पुजारीहरू खसे।
हो। ए हजुर
र त्यो चाहिँ एउटा आठ जिल्ला हाम्रो तुम्बापुको परिवारको मात्रै भयो, सत्र थुमको भएन, तमाम हाम्रो किराँती सत्र थुमको भएन भनेर चाहिँ तल चाहिँ सबैभन्दा आशबहादुर तुम्बापुज्यूलाई बोलाएर सुब्बामा उहाँ चाहिँ अग्रज हुनुहुँदो रहेछ।
हजुर हजुर,
अनि ल आशबहादुर तिमीले चिठी लेख, शेरबहादुर लाउतीले चिठी लेख, उसलाई बोलाउनु पर्छ भनेपछि आशबहादुर सुब्बाको मार्फत हाम्रो लाउतीको बाजे भनौँ, हाम्रो बाजे चाहिँ यहाँ गुरुको दर्शनमा आउनुभएको यथार्थ घटना चाहिँ लेखमै छ।
ओ ए जुन आसबहादुर तुम्बापु चोकमागु निवासी, उहाँले चाहिँ जुन महागुरुले अहिले बोक्नु भएको फोटो तस्बिरमा हामी देख्छौँ, त्यो त्रिशूल चाहिँ उहाँले महागुरुलाई दिनुभएको, चढाउनु भएको।
चढाएको भन्ने नै छ, त अरू ठाउँ कतै छ भित्र, तर त्यहाँ अब यहीँ हामी उभिएका छौँ।
ए त्यो अहिले लब्रेकुटीमै राखिएको छ। ए हजुर।
अब अहिले त्यहाँ गएर हेरौँ, खास त्यहाँनिर चाहिँ बाघ आसन थियो चितुवाको, तर अहिले म त्यो देख्दै छुइनँ।
ए हजुर
र त्यो त्यहाँभित्र बनिएको जुन फोटो छ, चित्र, त्यो काठुन हो, त्यहाँ चाहिँ त्यो बाघको आसन।
हजुर
सायद धेरैलाई थाहा छैन होला। आसन कति किसिमको हुन्छ भन्दाखेरि एउटा धरती आसन, अनि गुन्द्री आसन, पिरा आसन, अनि गुन्द्री आसन, अनि वर्गासन, त्यहाँदेखि हरि आसन, ए मृग आसन, मृगासनदेखि माथि सिंहासन बस्न पाइन्छ।
हजुर। ए
गुरु चाहिँ सिंहासनमा पाउनु भएको कुरो चाहिँ त्यहाँ।
ओहो
मैले चाहिँ यो कुरो यहाँ छोटो मैले पहिले ल्याउँदा खोजी ल्याउँदा त्यति भेटेँ।
ओहो ए हस् हस्, एकदमै धन्यवाद। यो विशेष गरेर यहाँ जुन पूजा गरिन्छ नि, यो विशेष जस्तै आज चैत महिनाको 13 गते हैन, यो विशेष पूजा गर्नुको उद्देश्य र यसको अर्थ चाहिँ छोटकरीमा भनिदिनु।
होइन, छोटकरी त अघि भने नि, यो जुन रामनवमीको दिन हुन त यहाँ सशक्त थुप्रै विरोधहरू आए।
हजुर हजुर हजुर।
अब कृष्ण जन्माष्टमी रामनवमी त त्यो राणाको पालामा गुरुले लुकाएको ठाउँ भन्छ, तर एउटा मैले खोजेको उसमा चाहिँ रामनवमी चाहिँ हाम्रो हो भने एकजना लेखकको उसमा चाहिँ छ।
ए
त्यो मैले खोज्दा खोज्दा पाइनँ, तर तल छ, तर मौखिक छ, मलाई छ, अहिले भरे भनिदिउँ त।
ए हुन्छ, हस्, एकदमै धन्यवाद हजुरलाई। यो रामनवमीको विषयमा खोज अनुसन्धान जारी नै छ भन्ने कुरा पनि उहाँले भन्नुभएको छ।
होइन, जाति
र विशेष गरेर यो जुन माङ्ग्युक नादेन यो चोकमागु 3 लब्रेकुटी पहिला, अहिले त अब यो लगभग फिदिम नगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्छ। यो मुजोलुङ माङ्ग्युकमा then चोकमागु 3 लब्रेकुटी भनेको छ किराँत साङसेन वरक चोमलुङ माङहिम। यो चाहिँ महागुरु स्वयंले लगभग विक्रम सम्वत 1983 सालमा उहाँ आफै महागुरु स्वयंले निर्मित गरेको यो त्रिकोणी भन्ने यहाँ देखिन्छ, बुझिन्छ, तपाईँहरूले देखिराख्नु भएको पनि छ।
यो चाहिँ देवस्थल हो, त्रिकोणी कुण्ड छ नि तल, यो सिद्धथान।
हजुर हजुर। ए यो चाहिँ सिद्धथान।
बस यहाँ सेवा गरेर गएर तल अहिले त्यहाँ जुन बनाउँदै थियो नि त्यो चाहिँ त्रिकोणी, त्यहाँ
हजुर हजुर।
त्रिकोणै छ त।
तिन कुनामा त्यो छ
ए ओ यसलाई चाहिँ सिद्धथान भनियो भने त्यो तलको चाहिँ त्रिकोणी छ, त्यहाँ पनि पूजापाठ
सिद्धथान, त्रिकोणी, त्रिकोणी नै छ।
एउटा
त्रिकोणी छ।
कुरा
यो मङ्गेना चोर्लुङ पनि यसैलाई भन्ने होइन,
होइन, हाम्रो 17 थुमको चोलो गुरुले दिइराख्नु भएको सिद्धथान
चोर्लुङ, त्यही त मङ्गेना चोर्लुङ, मङ्गेना चोर्लुङ सिद्धथान मङ्गेना चोर्लुङ।
ए हस् त ल, अब हाम्रो श्रद्धेय अग्रज व्यक्तित्व ज्ञानुदय लाउतीज्यूले यो सिद्धथानको बारेमा थोरै जानकारी दिनुभयो।
जो अब मैले खोज्दा पाएसम्मको कुरा मात्र है यो कुरा त।
यस्तै महागुरुले वास्तविक उहाँ स्वयंले निर्मित गर्नुभएको यो सिद्धथानमा अहिले हामी उभिएका छौँ, आइपुगेका छौँ। यस्ता वास्तविक प्रमाणहरूसहित हामी महागुरु फल्गुनन्दज्यूको दर्शनलाई, सत्यहाङमा दर्शनलाई हामी जोड्ने क्रम जारी नै
हमसङ्ग कङ्ग वेबी होप्तुबी कन सिङदुङ
यो चुप्यो।
रहनेछ भन्दै बिदा हुन चाहन्छु।
सिङदुङ चुक्ति।
सेवारो माङसेवारो। माङसेवारो। म महागुरु फल्गुनन्दज्यूको सत्यहाङमा धर्म दर्शन अनुसन्धान खोजको क्रममा महागुरुको कर्मभूमि लब्रेकुटी, यो एउटा पवित्र स्थल, यहाँ आइपुगेको छु। र अहिले म यो सात फन्के भन्ने ठाउँमा, जसलाई सिद्ध स्थान पनि भनिन्छ, र यो जानकारीमा आएसम्म विक्रम सम्वत 1983 साल यहाँनिर महागुरु स्वयंले उपस्थित भएर निर्मित गर्नुभएको यो सात फन्के हो। र यसमा चाहिँ किराँत धर्मावलम्बीहरू यसरी नै यो सातवटा फन्का घुम्ने गर्नुहुन्छ। र यो सात फन्का घुम्दा घुमिसकेपछि चाहिँ त्यहाँ एउटा सिद्ध स्थान पनि छ, त्यहाँ गएर पूजा गर्नुहुन्छ। र यो सिद्ध स्थानमा चाहिँ सिद्ध प्राप्त गर्नका लागि मान्छेहरूले गर्नुहुन्छ। र अहिले तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, प्रायः गरेर यो सात फन्केमा घुम्नको लागि चाहिँ यो जुत्ताहरू यहीँ खोलेर खाली खुट्टा चाहिँ यो सात फन्के घुमेर मात्र सिद्ध स्थानमा चाहिँ पूजा गर्ने गरिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो महागुरु फल्गुनन्द ज्यूले आफैले निर्मित गर्नुभएको एउटा अत्यन्तै धार्मिक, आध्यात्मिक र पवित्र स्थल यो सात फन्केमा चाहिँ किराँत धर्मावलम्बीहरू महागुरु फल्गुनन्द ज्यूप्रति आस्था राख्नेहरूले चाहिँ यहाँ आएर यसरी सात फन्का लाएर चाहिँ सिद्ध स्थानमा चाहिँ पूजा गर्ने, सिद्ध प्राप्तिको लागि पूजा गर्ने गरिँदो रहेछ। हस्, मङ्सेवारो।